नेपाली कांग्रेसले ललिता निवास प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छानबिन प्रक्रिया गलत भएकोले तेस्रो पटक संसद अवरुद्ध गरेको जनाएको छ। आइतबार संसद भवन बाहिर पत्रकारहरूसँग कुरा गर्दै कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले किन छानबिन गरियो भनेर नभई छानबिनको प्रक्रिया गलत भएको भनेर विरोध गरिएको बताउनुभयो। संसदमा छलफल गरेर टुङ्गिने विषय नभएको आफूहरूलाई थाहा भए पनि अदालतमा मुद्दा पुर्याउने प्रक्रिया निष्पक्ष र कानुन सम्मत नभएको उहाँले बताउनुभयो। कानुन सबैलाई समान हुने भए पनि एउटै कानुनलाई फरक फरक ढङ्गले व्याख्या गरेर मुद्दा अगाडि बढाउने विषयलाई आपत्तिजनक भएको उहाँले बताउनुभयो।
कानुनका सामान्य सबै समान हुन्छन् भन्ने ढङ्गले गर्नुपर्ने निर्णय त्यसरी गरिएन। एउटै कानुनलाई फरक फरक ढङ्गले व्याख्या गरियो, यसमा हाम्रो आपत्ति हो। किन छानबिन गरियो भन्ने कुरामा पनि हाम्रो आपत्ति होइन, तर कसरी छानबिन गरियो, प्रक्रियागत त्रुटि कहाँ रह्यो, कानुनको अपव्याख्या किन भयो, कसैका निमित्त एउटा किसिमले कानुनको व्याख्या छ र उही केसमा अर्कोलाई अर्को किसिमको भयो। नीतिगत निर्णय भन्ने हो भने यो प्रधानमन्त्रीका लागि नीतिगत निर्णय हुने उही क्याबिनेटको डिसिजनमा, र मन्त्री जसले प्रस्ताव लग्यो त्यो कार्यकारी निर्णय हुने उसका लागि, यो चाहिँ विभेदपूर्ण भयो।
सत्तारूढ दल नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले लगातार 3 पटक कांग्रेसले संसद अवरुद्ध गरे पनि अरू बेला जस्तो सरकारसँग कुनै माग नै नराखेको बताउनुभयो।
अरू बेला जस्तो सरकारसँग कुनै माग उहाँहरूले राख्नुभएको छैन। त्यसैले हामी सहयोग गर्न तयार छौँ। कहाँ सहयोग गर्नुपर्ने हो उहाँहरूले भनेको अवस्थामा हामी त्यहाँ सहयोग गर्छौँ। यो संवैधानिक अङ्गले मुद्दा चलाएको कुरा हो। त्यो संवैधानिक अङ्ग भन्ने बित्तिकै त्यो सरकार वा कुनै पक्षको अङ्ग होइन। यसमा हामी प्रष्ट हुनुपर्छ। त्यसले अदालतमा मुद्दा दायर गरिसकेको छ र यसलाई हामीले कसरी हेर्छौँ त भन्दा अदालतमा मुद्दा प्रवेश गरिसकेको अवस्थामा त्यसबारेमा संसदमा प्रश्नसम्म उठाउन मिल्दैन भन्ने संविधानको व्यवस्था, नियमको व्यवस्था छ।
राष्ट्रिय जनता पार्टी नेपाल राजपाका सांसद लक्ष्मणलाल कर्णले अख्तियारले भेदभावपूर्ण रूपमा निर्णय गरेको भन्दै लगातार संसद बैठक अवरुद्ध हुनु राम्रो नभएको भन्दै यो विषयलाई गम्भीरतापूर्वक छलफल गरेर टुङ्गो लगाउनु पर्ने बताउनुभयो।
मूल रूपबाट अख्तियारले पार्सिलिटी गरे, भेदभाव गर्यो भन्ने विषयले नै स्थगित भइराखेको छ। तर हाम्रो संविधान र कानुनले के भन्छ भने अदालतमा गइसकेको प्रश्न संसदमा उठ्दैन। 2 दिन उठाइयो, त्यसकारणले आज त्यही कुरा रिपिट नगरौँ भनेर सभामुखले भन्नुभयो र आज बोल्न दिएन। मलाई लाग्छ यो विषयलाई गम्भीरतापूर्वक सबैले हेर्छ र चाँडै खुल्छ। मैले हेर्दाखेरि आन्तरिक कुरा गर्नुपर्ने हुन्छ, त्योदेखि बाहेक कानुनी संवैधानिक कुनै उपाय छैन।
आइतबारका लागि बोलाइएको संसद बैठक कांग्रेसको अवरोधका कारण स्थगित भएको थियो। ललिता निवास प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भेदभावपूर्ण तरिकाले मुद्दा दायर गरेको भन्दै लगातार तेस्रो पटक संसद अवरुद्ध गरेको हो।